गएको छ, अनि टाइप गर्न चाहिँ जाति आउँदैन। किन? यही अक्षर होइन त, त्यही अक्षर हो नि, हो कि? त्यो आफूलाई कसरी लाने भन्ने कुरा मात्रै हो कि।
रङ्गमञ्च छोड्न अलि मन लागेको छैन सर त्यो। अब त्यतातिर त्यो रङ्गमञ्चको कुरा आइरहन्छ मेसेन्जर के अरे युट्युबतिर, अब त्यसलाई छोडेर यो शैक्षिकतिर जान अलिक गाह्रो भयो।
हो, भएको त्यही हो सर। हजुर, ल ठिकै छ। हामी यहाँ छौँ। यो मैले ब्रिफिङ गरिसकेँ, म यतातिर गइनँ। अनि तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ मैले मोबाइल एप्सको बारेमा हो। म यो नोट अब टिपाउन लागिनँ है, टाइम छैन, सरसर्ती भनिदिन्छु। सिक्ने थलो भन्ने एउटा एप्स हुन्छ, कुनै कुनै चाहिँ टिप्नु भयो भने हुन्छ, मुख्य हो सिक्ने थलो। बेलुकै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा हरेक विषयका, सरलाई कक्षा 11मा इङ्ग्लिस पढाउन समस्या छ भने त्यो इङ्ग्लिसको पढाउने स्टाइल भिडियोदेखि अडियोदेखि लिएर सबै नोटहरू पनि पाउनुहुन्छ सर तपाईँले त्यहाँ। यो मोबाइलमा हो, एकचोटि अफलाइनबाट तान्न सक्नुहुनेछ, अनलाइनबाट तान्न सक्नुहुनेछ, अनि अफलाइन चल्छ। अनि त्यो सिक्ने थलोबाट चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्मका सबै तहका विद्यार्थीहरूको लागि audio, video, PDF, power point मेटेरियल्सहरू छ। र यहाँहरूले होइन म एउटा आर्टिकल लेख्छु, हाम्रो शिक्षकले चाहिँ फर्म भर्नुपर्छ कासम्मको लागि, अनि त्यो एक्सन रिसर्च चाहिँ म त्यहाँ हालिदिन्छु भन्यो भने त्यहाँ पनि एक्सन रिसर्चका मोडलहरू पनि 25वटा भन्दा बढी एक्सन रिसर्चका मोडलहरू छन् र तपाईँले त्यो विद्यार्थीका सृजनशीलतालाई त्यहाँ राख्न सक्नुहुन्छ। अर्को फाइदा फेरि होमवर्क सिट तपाईँको बच्चालाई तपाईँको घरमा छोराछोरीलाई पढाउनलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। बच्चालाई त्यो मोबाइल खेल्न दिनुको सट्टा त्यही मोबाइल त दिनुहोस्, तर सिक्ने थलो खोलेर दिनुहोस्। त्यहाँ होमवर्क सिट भनेर दिएको हुन्छ। 90 डेजको प्याकेज छ, सबै विषयको, सबै कक्षाको सर, सबै कक्षाका सबै विद्यार्थीका लागि 90 डेजको प्याकेज त्यहाँ राखिदिएको छ, त्यहाँबाट हेर्नुहुनेछ यहाँहरूले है त। सिक्ने थलो यो चाहिँ मोबाइल एप्स हो है। क्याम स्क्यानर भन्ने छ, क्याम स्क्यानरमा पावर पोइन्टबाट बनाउन सकेन भने सरले चलाउनु है, कसले भन्नुभएको थियो क्याम स्क्यानर चला सरले हो? अर्को एकजना सर हुनुहुन्थ्यो, कसले? ए सर, क्याम स्क्यानर चलाउनुहुन्छ, तर के का लागि चलाउनुहुन्छ भन्ने कुरा हो। किताबबाट फोटो खिच्नुहोस्, पिडिएफ बनाउनु पर्छ भन्ने छैन, पावर पोइन्ट पनि बनाउन मिल्छ त्यसलाई, अनि त्यसलाई ग्यालरीमा राख्न मिल्छ। फोटो खिच्नुहोस्, फोटो खिच्दा फेरि तपाईँले यसरी फोटो खिच्नु भने भुइँमा राखेर खिच्नु भने जे चाहिन्छ त्यसको मात्रै फोटो खिचिदिन्छ त्यसले, अरू बाहिर खिच्दैन। र फोटो खिच्दा फेरि टेढो खिच्ने भने त्यसले सोझाइदिन्छ, त्यति राम्रो एप्स हो। र त्यो क्याम स्क्यानरमा तान्नुहोस्, तानिसकेपछि पावर पोइन्टमा लगेर त्यसलाई इन्सर्ट गरेर राखिदिनुहोस्, किताबमा भएका पेजलाई टाइप गर्नु पर्दैन, पावर पोइन्ट बनाएर देखाउन सक्नुहुन्छ क्याम स्क्यानर है। WPS थाहा छ
वर्ड अफिसको कुरा।
हो? वर्ड, यो अफिस, पावर पोइन्ट र एक्सेल, वर्ड, पावर पोइन्ट र एक्सेलका हरेक डकुमेन्टहरू मोबाइलबाट लौ न। मेरो त नवराज सरले एउटा डकुमेन्ट पठाइदिनु भएको थियो, खुलेन, लौ न सर के गर्ने होला, सपोर्टै गरेन, मेरो त मोबाइल पनि थोत्रो थोत्रो पऱ्यो, पुरानो पनि पऱ्यो, अलि पहिले लिएको भन्नुहुन्छ तपाईँहरू। होइन, तपाईँको मोबाइलमा त WPS भन्ने एउटा एप्स हुनुपर्छ, जसले वर्ड पनि पढ्न मिल्छ, पावर पोइन्ट पनि मिल्छ, एक्सेल पनि मिल्छ। मेरो कक्षा 11 को विद्यार्थीको रिजल्ट भयो अस्ति, अब मलाई रिजल्ट विद्यार्थीको अभिभावकले सोध्यो भने म बाइकमा जहाँ पुगेर बाइक रोक्यो भने पनि अनि उहाँलाई मैले आफ्नै मोबाइलबाट हेरेर रिजल्ट दिन सक्छु। मोबाइलबाटै क्वेसनहरू टाइप गर्न मिल्छ, बनाउन मिल्छ, त्यही क्वेसनलाई लिएर आउन मिल्छ। यहाँ घरमा ल्यापटप छैन भनेर चिन्ता गर्नु पर्दैन, आनन्दसँग आफैले बिस्तारै बसेर प्रश्न बनाउन मिल्छ भाषा विषयको, अनि ल्याएर यहाँ बुझाउन मिल्यो। ई क्लास नेपाल यो मोस्ट इम्पोर्टेन्ट, अहिले लेटेस्ट हो ई क्लास नेपाल। कक्षा 1 देखि 10 सम्म मात्रै छ यो, कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूका लागि राखिएको हो। देखाउन मिल्यो भने म एकैछिनमा देखाइहाल्छु है त।
अहिले यो उसमा लकडाउनको बेलामा सबभन्दा बढी प्रयोग भएको
होइन सर, यो लकडाउन पिरियड भर्खर आएको, यो एक हप्ता पनि भएको छैन ल्यान्ड भएको। हेर्नुहोस् है, मैले खोलेँ एउटा ई क्लास नेपाल, देखाउन त यसबाट पनि मिल्छ, तर कनेक्ट गर्न अलिक समय लाग्छ। एनी डेस्क भयो भने यहाँ भएका कुराहरूलाई देखाउन मिल्यो। मैले एउटा ई क्लास नेपाल भन्ने एउटा मन्दिर आउँछ, प्ले स्टोरमा गएर हान्नुभयो भने ई क्लास नेपाल भन्ने एउटा यस्तो मन्दिर आउँछ, अनि त्यसलाई तपाईँले यहाँ क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 भन्ने यस्तो आउँछ। आफूले पढाउने छ क्लास 1मा, क्लास 1को टिचरले क्लास 1को हेर्नुहुनेछ, इङ्ग्लिस पढाउनेले इङ्ग्लिस हेर्नुहुन्छ, नेपालीले नेपाली हेर्नुहुन्छ, अनि म्याथमेटिक्सले म्याथमेटिक्स हेर्नुहुन्छ, सरी, अनि सोसियलले सोसियलको हेर्नुहुनेछ। सब अनि के हाम्रो सेरोफेरो रहेछ यहाँ, सबै छ है, यसरी हेर्नुहुन्छ। र अब म नेपाली पढाउने टिचर, नेपाली त केही पनि पाएको थिएन नि अघि नै त, अब पाउँछ नि त। अब मलाई बुक चाहिएको थियो नेपालीको, मसँग बुकै छैन, किन छैन? हामीसँग यहीँ छ त किताब, अब बुक खुल्दैछ त।
भ्यू बुक भन्ने छ, एकैछिन टाइम लिन्छ।
यो चाहिँ प्ले स्टोरमा गएर सर
प्ले स्टोरमा गएर ई क्लास नेपाल भनेर हान्नुहोस्, अनि डाउनलोड गर्नुहोस्।
डाउनलोड गर्ने,
अनि त्यसपछि त्यहाँ audio, video, teacher guide, workbook के के चाहिन्छ तपाईँले सबै चिज आउँछ त्यहाँ। अनि अफलाइनमा चल्छ, डाउनलोड गर्नु पऱ्यो एकचोटि डाउनलोड गर्नु पऱ्यो।
अफलाइन कि अनलाइन? ए डाउनलोड गरेपछि अफलाइन गर्नु।
स्कुलमा बसेर साथीहरूलाई चलाउन दिनुहोस् त्यस्तो चाहिँ। यसो हेर्नुहोस्, साथीले मेसेन्जरमा म्यासेज गरिरहेछ कि हेर्ने अधिकार तपाईँलाई छ कि? ओ हाम्रो रमेश सरलाई पनि छ हो नि, चलाउन चाहिँ दिनु पऱ्यो होइन, तर एक्सेस चाहिँ त्यस्तै त्यो चलाइदिनु पऱ्यो। शिव सर, यो प्राविधिक समस्या होला है सर, यो अलि नेट स्लो भइरहेछ, चलेन। अब ट्युटोरियल भन्ने छ, हेर्नुहोस् है, ट्युटोरियलमा भिडियो हुन्छ, त्यहाँ प्रत्येक पार्टको कसरी पढाइरहेको छ त्यही भर्चुअल क्लास अघि देखाएको थियौँ नि हामीले, त्यसको भिडियो सबै यहीँ पनि छ। यो मोबाइलबाटै चल्छ, तपाईँको त्यो 119 119 रुपियाँको सिमले चल्छ। हेर्नुहोस् त, म र मेरो परिवार भन्ने पाठ आयो नि। अब म र मेरो परिवार भन्ने पाठ खोलेँ मैले। अब यसमा तिनवटा भिडियो राखेको रहेछ। अब मैले पहिलो भिडियो हेरेँ, अब टिचर आइन पढाउनुहोस् नि, अब को आउँछ, ए पढाउन थालिसक्यो, हेर्नुहोस् त, मजा छ। अब म खोलिदिइहाल्छु यसको साउन्ड पनि, नेट स्लो भइरहेछ त्यो भएर घुमिरहेछ। यो घुम्न छोडेपछि अनि बोल्न थाल्छ, यो चल्दै गर्छ है त। अब त्यता देखाएँ मैले। अनि अर्को ई पुस्तकालय ओआरजी भन्ने छ, यो हामी अहिले खोलेर हेरौँला। एउटा ई पाथ भन्ने छ, म्याथमेटिक्स टिचरका लागि ब्रेनिङ क्याम्प भन्ने छ। यो अब नटिप्नु होला, मैले टिप भन्ने मात्रै टिप्नु होला, किनभने म सबै यो डकुमेन्ट यहीँ छोडिदिन्छु, यहीँ प्रिन्ट गरेर साथीहरूले हेर्नु होला।
यहीँ प्रिन्ट गरेर
learning.chrd.gov.np छ, डिपार्टमेन्ट अफ एजुकेसन भन्ने गभर्मेन्ट अफ नेपाल भन्ने छ, एनसिडी भर्चुअल क्लास भन्ने छ, युट्युब एजुकेसन पोर्टल छ, यी लगायत। अब तपाईँहरूले जान्नुपर्ने चाहिँ जुम मिटिङको कुरा पनि जान्नुपर्ने छ है। जुम मिटिङमा कमसेकम जुम आइडीमा कसरी बस्ने, मिटिङमा कसरी बस्ने र आफूले पनि मिटिङ कसरी सञ्चालन गर्ने त्यो सिप पनि आफूमा हुनुपर्छ। र अर्को गुगल मिट भन्ने नि हुन्छ। जुम मिटिङ 40 मिनटका लागि पैसा लाग्दैन, पैसा लाग्दैन भने एक्स्ट्रा तिर्नु पर्दैन वेबसाइटलाई भने हो, डाटाको त लागिहाल्छ हैन। अनि त्यो जुम मिटिङमा तपाईँले आफैले कक्षा सञ्चालन गर्न पाउनुहुन्छ, आफू होस्ट बनाएर अर्कालाई को होस्ट बनाउन सक्नुहुन्छ। त्यो सिप पनि सिक्नुपर्छ यहाँहरूले, अब आवश्यक पऱ्यो भने त्यो पनि।
घरमै छोडेर बुबालाई घरमै छोडेर झोला त बोकी स्कुल आएको दाइसँग सँगै दौडेर।
ल हेर्नुहोस्, पढाइरहेको छ टिचरले है, बडो आनन्द हुन्छ नि त।
बुबा त गुरुबा।
ल मैले यसलाई बन्द गरेँ। यस्तो छ भने है, ई क्लासको कुरो भइहाल्यो, त्यहाँ सबै कक्षाको छ। ट्युटोरियल भने भिडियो, अर्को बुक छ, टिचर गाइड सबै त्यहीँ छ। अब हेर्नुहोस्, जुम मिटिङ र गुगल मिट चलाउन जान्नुपर्छ मात्रै बुझ्नुहोस् अहिले। अब चलाउने तरिकालाई त टाइमै लाग्ला, धेरै गाह्रो त छैन यो। त्यही भएर मैले यस्तो ट्रेनिङमा यहाँहरूको आवश्यकता के हो भन्ने कुरा नबुझिकन मैले एकहोरो बनाइरहेको भएर अलिकति समस्या चाहिँ भयो होला। कस्तो यो उल्टोको चलिरहेको छ त्यो त। ल है, ए सरी, अब नाम मात्रै भन्ने नै होला सायद मैले। अब यो अझै सकियो त, यसले नै उडेर आयो जस्तो छ त। अनि यो काइन मास्टर भन्ने छ, तपाईँले एउटा शैक्षिक भ्रमणमा बच्चाहरूलाई लानुभयो यहाँबाट, त्यो अहिले मानौ गङ्गा जमुनाको एउटा मन्दिरतिर लगेर देखाउनु भयो बच्चाहरूलाई, फोटो खिच्नुभयो, अनि त्यसपछि तपाईँले त्यसलाई आफैले युट्युब भिडियो जस्तो बनाउनु मिल्छ काइन मास्टरबाट फोटो राखेर, कहीँ कहीँ दसैँको फोटो राखेर, एकदम थोरै या धेरै म छैन, अफलाइन बनाउने हो यो। तपाईँले दसैँमा फोटो खिच्नुहुन्छ टिका लाएर आफ्ना सबै आफन्तहरूबाट, अनि पछि एउटा दसैँको गीत राखिदिनुहुन्छ, भिडियो बन्छ तपाईँको नाममा है। काइन मास्टर भन्ने बच्चालाई कबाट कलम ख खरायो भनेर पढाउन अर्काले बनाएको भिडियोबाट पढाउँछौँ हामी, आफै बनाउन सक्छौँ। योबाट कलम राखेर क आफैले लेखेर तपाईँकै साउन्डमा राख्न मिल्छ है। अब टाइम लाग्छ सर, अब यस्तो छ मात्रै भन्ने हो अहिले। Dictionary English Nepali, Nepali English जस्तो खालको डिक्सनरी खोजे पनि पाउनुहुन्छ मोबाइलमा। म्याथ किड्स, बच्चालाई म्याथ सिकाउन कमजोर छ, बच्चालाई कन्सेप्ट दिन सकेन, एउटा म्याथ किड्स भनेर राखिदिनुहोस्। 1 देखि 5 सम्मको बच्चालाई त्यो मजासँग मोबाइल चलाउँछ, उसैले सिक्छ। अनि 3 मा 2 गर्दा कति हुन्छ, 5 हुन्छ, मिल्यो भने नम्बर पाउँछ, सिक्का पाउँछ, नम्बर पनि पाउँछ, मिलेन फेरि हान भन्छ, चल्न दिँदैन अगाडि। हो त्यस्ता खालका चाहिँ गेमहरू खेलाउनुहोस् बच्चालाई। फ्री फायर होइन, पब्जी होइन। मलम्याथ
नमस्ते सर।
सर नमस्कार।
एउटा टिचर, जो टिचर गणित पढाउने कक्षा 10मा असाध्यै एउटा विद्यार्थी ट्यालेन्ट विद्यार्थी थियो, गाह्रो क्वेसन लिएर आइदियो। अब एकदमै छटपटी भयो, मलाई लौ न त्यो हिसाब कसरी मिलाउन सक्छु, हे भगवान्, अरू दायाँ बायाँको सरलाई सोधौँ भने पनि यो टिचर त नजान्ने रहेछ भनिहाल्ला। अब नसोधौँ भने पनि भोलि कक्षामा उभिनै पर्ने छ, गाइडमा पनि रहन्छ, गेस पेपरमा पनि रहन्छ, प्र्याक्टिस बुकमा पनि भेटिन, साह्रै गाह्रो क्वेसन छ। अब के गर्ने भने त्यसको लागि चाहिँ यो मलम्याथ भन्ने एप छ र त्यो मलम्याथ भन्ने छ र त्यो मलम्याथमा गएर क्लिक गरिदिनु भयो भने तपाईँले त्यो मलम्याथमा क्वेसन राखिदिनु भयो भने त्यसले स्टेप वाइज सोल्युसन देखाइदिन्छ। एनी बुक्स अहिले नाम मात्रै सुन्नलाई लेख्नु पर्दैन, मैले अघि नै भने म सबै यो छोडेर जानेछु। एनी बुक्स भन्ने छ। एनी बुक्स चाहिँ हाम्रो चाहिँ यस्तो खालको इङ्ग्लिस पढाएर रहेछौँ, अमेरिकाको चाहिँ मेजर इङ्ग्लिस कस्तो रहेछ त भनेर हाम्रो एम सरले हेर्न चाहनुभयो होइन। अनि अमेरिकाको चाहिँ म्याथ कस्तो पढाउँदो रहेछ त होइन, फुड एन्ड टेक्नोलोजीको कुरा चाहिँ कस्तो रहेछ त, साइन्स एन्ड टेक्नोलोजीको कुरा के रहेछ त अरू देशमा भनेर हेर्नुभयो भने एनी बुक भन्ने एउटा एप्स राख्नुहोस्, त्यसमा गएर तपाईँले चाहिने किताबको नाम टाइप गर्नुहोस्, सर्च गर्नुहोस्, आइहाल्छ। यो ओएलई नेपाल चाहिँ एकछिन पछि म चलाउँछु। ओएलई नेपाल ई पुस्तकालय भन्ने छ। यो एनटिसी एनसेल चाहिँ रिचार्ज गर्नको लागि हो, यो गाह्रो छैन। नेपालको संविधान चाहियो भने लौ न संविधानमा के छ भन्न परेन, एउटा फोटो अट्ने बराबरको एप्स हो यो। केएसके स्मार्ट सर्भिस भनेर चाहिँ मेरो सञ्चय कोषमा कति रकमहरू भयो भएन भन्ने कुरा हो। आइआरडी नेपाल भनेर चाहिँ तपाईँहरूले ट्याक्स तिर्नलाई हेड सरलाई साह्रै गाह्रो पऱ्यो होला है सर। ट्याक्स तिर्नलाई सबैको आफैले पान नम्बर पनि लिनु भएको छैन होला सायद, पान नम्बर बल्ल तल्ल लिनु भए पनि ट्याक्स तिर्ने तरिका थाहा छैन होला। अनि त्यो ट्याक्स तिर्नलाई स्कुलको नाममा तिरेको छ, तपाईँको नाममा तिरेको छैन। मण्डलीले ट्याक्स तिर्यो, तपाईँले तिरेकै छैन, किनभने मण्डलीले लगेर तिरिदिएको छ पैसा। त्यसकारण अहिलेसम्म तपाईँको राज्यलाई कुनै पनि कन्ट्रिब्युसन छैन, किनकि पैसा चाहिँ तपाईँको गएको छ। त्यसकारण तपाईँले आइआरडी नेपाल आन्तरिक राजस्व विभाग नेपालको एउटा एप्स राख्नुभयो भने र तपाईँले त्यो केवाइसी अपडेट गरेको छैन, त्यहाँ गएर आफ्नो फोन नम्बर चाहिँ रजिस्टर गराएर आउनुभयो भने कलङ्की अथवा कतै जाँदाखेरि अब गल्छीतिर गएर गराउनु भयो भने तपाईँले आफ्नो ट्याक्स आफैले मोबाइलबाटै पेमेन्ट गर्न मिल्छ है। अब यो एउटा चाहिँ चोर छ है, टिचर चाहिँ चोर नै हुन्छ अरे, चोर कुरा पनि सिकाउनै पर्छ, तर अर्कालाई असर नगरोस्। डब्लुपिएस डब्लुपिए टेस्टर भन्ने हुन्छ। फलानुको घरमा चाहिँ वाइफाई खै खै चलाएर बसिरहेको छ, आफ्नो त पैसा पनि छैन, वाइफाई पनि छैन, चलाउनु त मन छ नि त, के गर्ने होला भन्यो भने लेन पासवर्ड भन्न परेन कि। त्यो डब्लुपिएस डब्लुपिए टेस्टर हाल्नुभयो भने तपाईँ त्यहाँ बसुन्जेलको लागि तपाईँले ह्याक गरेर चलाउन सक्नुहुन्छ। यो चाहिँ चोर हो है, यो बदमास काम हो, नसिकाउँदा नि हुन्थ्यो होला मैले। है। अनि भल्ट भन्ने हुन्छ। भल्ट भनेको चाहिँ यहाँको कसैले एउटा राम्रो खालको डकुमेन्टहरू थियो, तर सानो बच्चाले नि मोबाइल चलाइदिन्छ, अनि त्यो बच्चाले डिलिट हानिदिन सक्छ। त्यो डिलिट नहाल्नुको लागि अथवा आफ्ना गोप्य मेटेरियल्सहरू पनि हुनसक्छ, अडियो भिडियोहरू कसैलाई देखाउन नमिल्ने हुनसक्छ, म्यासेजहरू देखाउन नहुने हुनसक्छ, तपाईँको आफ्ना त्यो पिन नम्बरहरू पान नम्बरहरूका कुराहरू होला, अनि तपाईँका त्यो मोबाइल ब्याङ्किङ सेवाका पासवर्डहरू होला, त्यो त देखाउन मिलेन कसैलाई। त्यसकारण तपाईँले मोबाइलमा राख्नुहुन्छ, त्यो कसैले पनि नदेखोस् भन्नका लागि त्यो भल्ट भन्ने एउटा एप्लिकेसनमा लगेर लुकाइदिनु भयो भने तपाईँको संसार लुक्छ, कसैले पनि देख्दैन। म तपाईँलाई बेलुका फोन गर्छु ज्ञानेन्द्र सर, तर तपाईँले देख्न चाहिँ कसैले पनि देख्दैन, तपाईँले मात्रै देख्नुहुन्छ। फोन आएको नि तपाईँलाई मात्रै थाहा हुन्छ। साइरनको त्यो एउटा सानो साइरनको त्यो एउटा बत्ती बल्छ, त्यो तपाईँको मोबाइलमा देख्छ, त्यो बेलामा फलानाले फोन गरे भन्ने हुन्छ। फोन गरे गरेन, म्यासेज गरे गरेन, त्यतै भित्र गएर बसिदिन्छ, तपाईँलाई थाहै हुन्न, फुर्सदमा तपाईँले हेर्ने हो है। यसले फेरि यसलाई दुरुपयोग चाहिँ गर्न भएन है। कहिलेकाहीँ हुन्छ नि त, कसैले सताह हुन्छ नि त, जोगिनै नि पर्यो। तर मैले त्यतातिर लगेको छैन। यहाँले आफ्ना साधन सामग्रीहरूलाई सुरक्षित गर्नुहोस्। र अघि मैले भनेको थिएँ क्याम स्क्यानर, सिएस स्क्यानर, त्यसले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले आफ्ना सर्टिफिकेटहरूलाई स्क्यान गर्नुहोस् अनि गुगलमा लगेर राखिदिनुहोस्। तपाईँले जहाँ जाँदा पनि लौ न मेरो त नागरिकता छुटेछ नि, आज बर्बाद भयो नि भन्नु परेन, सर्टिफिकेट छुटेछ नि भन्नु परेन। अनि तपाईँले जहाँबाट पनि प्रिन्ट गरेर दिन सक्नुहुन्छ, कलर प्रिन्ट पनि हुन्छ, त्यो ओरिजिनल जताततै भइदिन्छ है। त्यो क्याम स्क्यानरको काम त्यो हुन्छ। साई म्याथ भन्ने हुन्छ। साई म्याथ भनेको चाहिँ यो म्याथको हो, खान एकाडेमी बाँकी रहेछ। हाम्रो पात्रो यहाँहरूसँग छ। खान एकाडेमीमा त्यहाँ 1 देखि कक्षा 12 सम्मका इङ्ग्लिस र नेपाली मिडियमका भिडियो अडियो प्रत्येक च्याप्टरको फेला पार्नुहुन्छ। त्यो चाहिँ इन्डियाको पनि फेला पार्नुहुन्छ, नेपालको मात्रै होइन, इन्डियाको पनि हरेक विषयको खान एकाडेमी। अर्को साई म्याथ भन्ने हुन्छ। यो चाहिँ एउटा हिसाब गर्यो, हिसाब आएन, आउँदैन, के गर्ने, म कापीमा लेख्ने, फोटो खिचिदिने, कापीमा लेख्ने, फोटो खिच्ने अनि प्याट्ट क्लिक गर्ने, हिसाब उसैले गरिदिन्छ, स्टेप वाइज देखाइदिन्छ अनि सर र विद्यार्थीलाई देखाइदिने भइहाल्यो।
के हो?
यसमा सानो बच्चाको चाहिँ क्रिएसन मर्न सक्छ, तर बच्चाको हिसाब नआइदिन सक्छ नि त, कहिलेकाहीँ सानो बच्चाको बोर्डिङतिर किताबहरू नआइदिन सक्छ। मोबाइल ब्याङ्किङ यहाँले चलाइसक्नु भएको छ, मैले यसमा गइनँ, जान्नुपर्छ है, एउटा टिचरलाई मोबाइल ब्याङ्किङको बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि एनइबी नोट भने मैले अघि सरलाई भने, एनइबी नोट कक्षाका विद्यार्थीहरूलाई पनि दिनुहोस्, केही पनि फरक पर्दैन। विद्यार्थीले मोबाइल ल्याएका छन् भने ल भाइ बहिनीहरू तिमीहरू एनइबी नोट राख भन्नुहोस्, एनइबी इङ्ग्लिस नोट भनेर हान्नुहोस्, इङ्ग्लिसको नोट आउँछ, त्यो समरी सबै आउँछ सर। नेपालीको हान्नुहोस्, नेपालीको सबै नोट आउँछ, इकोनोमिक्सको सबैको आउँछ, हरेक सब्जेक्टको नोट पाउनुहुन्छ। सी बुक्स कक्षा 10 का विद्यार्थीहरूको लागि अहिले भर्खरै प्रयोग भएको छ, यो प्र्याक्टिस बुक जस्तो एन्सर सहितको बनाइदिएको छ सर। त्यो सेल्फ लर्निङ मेटेरियल्स भनेर बनाएको छ, स्वअध्ययन सामग्री भनेर बनाएको छ। म्याडम म्याथमा तपाईँ हुनुहुन्छ, हेर्नु होला। भर्खरै नरेश सरले अस्ति भर्खरै आउट गरेको छ त्यो किताब, वेबसाइटमा पनि छ। एसई म्याथ के अरे एसई बुक्स भनेर हानेपछि सबै विषयको तपाईँको सबै विषय आउँछ। एसई म्याथ भनेर हान्नुभयो भने चाहिँ म्याथको मात्रै आउँछ है त।
सबै विषय यो पूर्वाञ्चलको टिचरको छ, कति तिनवटा कि चार राइटर अलग अलग भेटाएको छ मैले, अलग अलग राइटरको छ त्यहाँ एसई बुकहरूको।
हजुर हो, अब हेर्नुहोस् है त। सबैको नेपाली भन्ने थियो, त्यो अहिले चेन्ज भयो कि के हो है, नेपाली सबैको नेपाली हटिसकेको छ। अनि लाइभ बोर्ड भन्ने छ, डिजिटल स्मार्ट बोर्ड सरले कुरा गर्नुभयो, कसरी चलाउने भन्ने कुरा मैले अघि भनिसकेँ। White board, smart board, hello English, म त साह्रै इङ्ग्लिस बोल्न डर लाग्छ, हाम्रो कार्की सरले क्या डराएर इङ्ग्लिस दिनुभयो, दह्रो दिनुभयो, तर मलाई त डर लाग्छ नि परिचय दिन पनि के भन्ने होला है, I rice it भन्ने होला कि I eat rice भन्ने होला। नोट प्रब्लम, हेलो इङ्ग्लिस राख्नुहोस्, अफलाइनमा चल्छ। त्यहाँ तपाईँ केटालाई साथी बनाउनुहुन्छ केटा नै साथी हुन्छ, केटीलाई साथी बनाउनुहुन्छ केटी नै साथी हुन्छ। अनि तपाईँ पढ्ने विद्यार्थी हो त्यही अनुसारको क्लिक गर्नुहोस्। तपाईँ जागिर खाने हो जागिरमा क्लिक गर्नुहोस्, विदेश जाने प्लेनमा जाने प्लेनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले ग्रामेटिकल लेख्न पनि त्यहाँ प्र्याक्टिस गर्न पनि पाइयो, लेख्न पनि पाइयो, बोल्न पनि पाइयो, पढ्न पनि पाइयो, प्र्याक्टिस गर्न पनि पाइन्छ। अनि तपाईँले जति मिलाउनुहुन्छ त्यति तपाईँलाई नम्बर दिन्छ। अनि त्यो तपाईँ त्यो के तिन पत्ती के खेल्छ सर, म्यारिज खेल्छ है कहिलेकाहीँ साथीहरू खेल्नुहुन्छ है, त्यो फ्रान्स हो कि के को हो? त्यो फ्रान्स त मैले मेरो बुझाइमा त त्यो फ्रान्सेली खेल हो, फ्रान्स हो भन्न नजानेर फ्रान्स भन्ने जस्तो लाग्छ है। हो, त्यस्तो नखेल्नुहोस्, यहाँले त्यो खेलिदिनुहोस्, इङ्ग्लिस आउँछ। त्यो कपाल कहिले हुनुपर्ने, आँखा कहिले हुनुपर्ने छैन कि इङ्ग्लिस आउनलाई, आफूलाई चाहिने इङ्ग्लिस बोल्न सक्नुहुन्छ। अनि म्याथ पापा भने बुझिहाल्नुभयो, म्याथकै लागि हो। My math सामाजिक टिचरहरूको लागि हो। अनि स्ट्रिट भ्यू भनेको यहाँबाट गोर्खा दरबारमा विद्यार्थीलाई भिजिटिङ गर्न लानुभयो, ठाउँ ठाउँमा तपाईँले फोटो खिच्नुभयो, त्यो स्ट्रिट प्रत्येक स्ट्रिटको भ्यू देखिन्छ, त्यो अनुसारको तपाईँले भिडियो बनाएर ल्याएर विद्यार्थीलाई, 9को विद्यार्थीलाई तपाईँले के 10को विद्यार्थीलाई गोर्खा लानुभयो। अब आगामी साल तपाईँले गोर्खा त लानुहुन्न, अब त्यो 9को विद्यार्थी आगामी साल 10मा जान्छ, अनि तपाईँले उसलाई कहाँ लानुहुन्छ भने तपाईँ जहाँ जानु भएन त्यहाँ लानुहुन्छ होइन। लुम्बिनी गएन भने अब लुम्बिनी लानुहुन्छ, उसको गोर्खा दरबार हेर्ने अधिकार त सकियो त। त्यसकारण तपाईँले त्यो स्ट्रेट भ्यूबाट चाहिँ त्यो फोटो खिचेर भिडियो बनाइदिएर देखाइदिनु भयो भने गोर्खा दरबार यस्तो छ भनेर देखाउन सक्नुहुन्छ है। म्याप गुगल भयो, यो सामाजिक टिचरका लागि। गुगल क्लासरुम भन्ने हुन्छ, गुगल क्लासरुम अहिले चल्यो भने म मेरो आइडी दिन्छु, यहाँहरूलाई जे जे मेटेरियल छ करिकुलमदेखि टिचर गाइडदेखि 1 कक्षादेखि 12 कक्षासम्मको सबै मेटेरियल्स त्यहाँ हालिदिएको छु, पैसा लाग्दैन, ढुक्कसँग डाउनलोड गरेर हेर्न मिल्छ। कहिलेकाहीँ मैले होमवर्क हालिदिएँ भने गर्नु पनि पर्छ है, कहिलेकाहीँ काम दिया हुन्छु मैले, त्यो टिचरहरूलाई काम दिया हुन्छु, त्यो काम चाहिँ गरिदिनुपर्छ, अपलोड गरिदिनुपर्छ, त्यो लाइक मात्रै गरिदियो भने त कहाँ हुन्छ त। अनि कन्स्ट्रक्सन क्यालकुलेटर, घर बनाउन लागेको कति इँटा लाग्छ होला, खालि त्यो कसलाई सोधिरहने, कति बालो लाग्छ होला त्यो पनि चाहिएन। कन्स्ट्रक्सन क्यालकुलेटर भनेर राख्नुहोस् एउटा, त्यसमा कस्तो लम्बाइको, कति चौडाइको, कति उचाइको, कति गाह्रो लगाउने छ, कति मेटेरियल चाहिन्छ, त्यो क्यालकुलेटर युज गर्नुहोस्, भइहाल्छ। घर आफ्नो घर आफै बनाउने। भर्चुअल ब्ल्याकबोर्ड, होमवर्क हेल्प भन्ने छ एउटा एप्स बच्चाहरूलाई होमवर्क दिनको लागि। My math scanner भन्ने छ, म्याथ ट्युटोरियल सिक्ने फलो भइसक्यो। मेन्टिमिटर, मैले अहिले पढाएका कुरा चाहिँ तपाईँहरूले के सिक्नुभयो कि सिक्नु भएन त, मेरो अब्जेक्टिभ पुरा भयो कि भएन भनेर मैले एउटा क्वेसन राख्छु है। त्यो क्वेसन छोडिदिन्छु तपाईँलाई, तपाईँको मोबाइलमा क्वेसन आउँछ अनि उत्तर तपाईँले त्यही क्लिक गर्नुहुन्छ, त्यसको उत्तर ठ्याक्कै मेरो मोबाइलमा आउँछ मेन्टिमिटरबाट। अनि त्यसबाट विद्यार्थीले बुझ्यो कि बुझेन भन्ने कुरो तत्काल थाहा हुन्छ। रवि लामिछानेले सिधा कुरा जनतासँग चलाउँदाखेरि गाली वा ताली भन्छ नि, अब तपाईँको समय सुरु भयो, अब भोटिङ गर्ने भन्छ नि, भोटिङ गरेर जाने त्यही हो, त्यही मेन्टिमिटरबाट गरे उसले, बुझ्नुभयो? त्यो मेन्टिमिटर भन्ने एउटा तान्नु होला। चलाउने कुरा चाहिँ पछि सिकाउँछु भनेर भएन कि मैले, टाइम छैन। स्न्याप ट्युब भइसक्यो, युट्युब भइसक्यो। साइन्स किड्स, मैले अघि भने म्याथ किड्स, साइन्सलाई साइन्स हान्नुहोस्, नेपालीलाई नेपाली हान्नुहोस्, इङ्ग्लिसलाई इङ्ग्लिस हान्नुहोस्।
किड्स चाहिँ हान्नु पर्यो बच्चाको लागि, सब्जेक्ट वाइज पाइन्छ। यो पनि गयो, यो खुल्ला किताब हो। अनि वाइज नेपाल भन्ने क्विज बनाउनको लागि हो। पोटाटो क्विज भन्ने हुन्छ एउटा, पोटाटो क्विज, त्यो आलुको धेरै महत्त्व छ। अघि मैले भने तिउनबाट तरकारी, तरकारीबाट अचार, अचारबाट चिप्स हुँदै आयो।
चिप्स।
त्यसकारण एउटा यो पोटाटो क्विज भन्ने हुन्छ, आलु नै हुन्छ कि आलुकै गेडा हुन्छ यहाँ। तपाईँले क्वेसन हरेक सब्जेक्टका क्वेसन तपाईँले यहीँ बनाउन मिल्छ। अनि अब्जेक्टिभ क्वेसनहरू बनाएर अनि विद्यार्थीलाई प्रिन्ट गरेर वर्कसिट बनाएर पनि दिन मिल्छ, होइन म यसैबाट यता देखाउँछु भन्ने पनि मिल्छ, त्यो राख्नु होला। अनि ई क्लास नेपाल भयो। अनि एसईको जीको यो एसईको जिपिए कसरी आएको होला है, साह्रै गाह्रो भयो, हामी त बुझ्नै सकिएन लागेको छ नि त। त्यो जिपिए भने के होला, त्यो 3.2 भने कति होला, त्यसको नम्बर कति ल्याउने होला, यो नो टेन्सन आजबाट। एसई जिपिए भनेर हान्नुहोस्, त्यो जिपिए क्यालकुलेटर यहीँ हुन्छ। अनि त्यसमा नम्बर कसरी कन्भर्ट गर्ने कुरा त्यहीँ देखाइदिएछ। क्लास 11 को कम्पलसरी भनेर राख्नुहोस्, कम्पलसरी सब्जेक्टको 3टा बुक राखिदिएको छ अहिले, यहाँनिर नोट भइसक्यो। माइन्ड बेल थाहा छ? माइन्ड बेल बुझ्नु भएको छ? माइन्ड बेल भन्ने थाहा छ? कसरी चलाउनु भएको छ? यो गौतम बुद्धले, गौतम बुद्ध त थाहा छ नि होइन? अनि गौतम बुद्धले चाहिँ यो माइन्ड बेलको प्रयोग गरेर उनले ज्ञान प्राप्त गरेका थिए। त्यो बेलामा उनले बजाएका घन्टी अहिले एप्स बनेर आएको छ। अब हामी बजाउने छन त छ, कहाँ छ, कहाँ छ यो संसार छ।
अब डाक्टर विकासानन्दले पनि दिन्छन् यो त माइन्ड बेलको सबै।
उनले नै
गौतम बुद्धको त्यो यो जुन माइन्ड बेल बजाएको यताउता उनको भिडियो टन्नै छ, त्यो पनि हेर्न मिल्ने भयो।
मैले फालिसकेँ के हो।
सबैभन्दा अहिले अद्भुत भएको झन् त्यो रामबहादुर बमजनको छ नि त। प्रहरीले दुईपल्ट तपाईँको त्यहाँ छापा मार्दाखेरि पनि ऊ बस्ने ठाउँ नै पत्लाउन नसक्ने भनेपछि त्यो उता बसेको थियो नि त्यो ओसामा बिन लादेन, लुकेको भन्दा पनि खतरा रे यो त, त्यस्तो ठाउँ भन्ने छ।
पत्ता नलाग्ने बिन लादेन लुकेको जस्तै भयो त। पत्तै लाग्छ।
बच्चालाई सोच्नको लागि अथवा आफूलाई सोच्नको लागि यो हेर्नुहोस्, यो चाहिँ तपाईँले बिहान बसेर योगा गर्नको लागि अथवा कुनै एउटा शब्दलाई चाहिँ म यति समयभित्र म सिक्छु भनेर लाग्यो भने, जस्तो ट्रान्सपोर्टेसन भन्ने शब्द सिक्नु पर्यो भने ट्रान्सपोर्टेसन सम्झिरहनु पऱ्यो त्यो है। अनि यस्तो गर्यो, अनि ओ यसरी साउन्ड रोकिन्जेलसम्म तपाईँले त्यो अनि सास तानिरहने, सास छोडिरहने, यो आफ्नो स्वास्थ्यलाई पनि काम लाग्ने।
गरिरहने
यसरी उनले गौतम बुद्धले माइन्ड बेलको प्रयोग गरेर चाहिँ यो गरेका हुन्। यदि हाम्रो माइन्ड बेल यसमा छैन भने हाम्रो घरमा कचौरा छँदैछ। त्यो सर त्यही हो के, साँच्चै कुरो भने यही कचौरा हो। हेर्नुहोस् त, त्यही त्यो ढलुटको कचौरा के भन्छ हामी, त्यो चरेको कचौरा
हो।
तर
ट्याङ्ग छोइयो भने जाजा बाबु छोइदिए बजिरह्यो त्यसले त भन्नु छ नि मम्मीहरूले, होइन सर?
किन चाहिँ भोट आइडिया किन बसिरहेको हुन्छ नि त्यो बुद्धिस्टहरू चाहिँ ट्याक्क ट्याक्क बजाउँछ, अनि त्यो त्यसमा उ गर्छ अनि बजाउँछ, अनि त्यसको आवाज कस्तो दिन्छ, फेरि अर्को चाहिँ बजाउँछ, अनि त्यो कुन चाहिँ बढीसँग चाहिँ त्यसको त्यो साउन्ड हुन्छ, त्यही चाहिँ किन्छ नि त्यहाँ।
हो हो, त्यही हो त्यो माइन्ड बेल भनेको, त्यही कचौरा हो। अनि त्यहाँ हो दिन्छ, अनि त्यसपछि उसले गिन्ने हो, त्यही हो माइन्ड बेल भनेको हो।
साउन्ड धेरै बेरसम्म आइरहने।
साउन्ड धेरै समय आउँछ। त्यो बेलामा तपाईँले दिमाग कहाँ लान पाएन भने त्यो बजाएर तपाईँ पढ्न थाल्नुभयो भने यो बेलासम्म मैले यति कण्ठ बनाउँछु भन्ने हो नि त, भएन फेरि अर्को बेल हान्नुहुन्छ पढ्नको लागि चाहिँ।
माइन्ड कन्सन्ट्रेसन गर्ने।
लोकसेवा तयार गर्ने, शिक्षक सेवा आयोग तयार गर्नेले त त्यही माइन्ड बेल बजाएर पढ्नुहोस् त मजासँग, कहाँ दिमागै अन्त जाँदै जाएन। त्यो घन्टी बजिन्जेल सोच्न परिहाल्यो, त्यतै अन्त सोच्न पाइएन है। ल mind bell
3D logo maker
3D logo maker भनेको चाहिँ अब तपाईँलाई विभिन्न खालका लोगोहरू स्ट्याम्पहरू बनाउनु पर्यो भने त्यो अहिले भित्ता भित्तातिर चाहिँ फोटो राखेको चाहिँ आउँछ नि फेसबुकतिर कता कता, कहिलेकाहीँ एउटाले राख्छ, हामी चाहिँ अर्को एप्स बनाउनु जान्दैनौँ, अनि त्यसमा क्लिक गर्छ खेल्छौँ नि, हो त्यस्तै हो यो।
त्यहाँ कपी गर्ने
यो चाहिँ लोगो बनाउन सकिन्छ। अनि स्क्रिन रेकर्डर यो अहिले मैले गरिरहेको छु, मेरो रेकर्ड भइरहेछ। अनि त्यस्तै गरेर पिन्ट्रेस्ट भन्ने हुन्छ। अब यो चाहिँ विशेष गरी यो साइन्स टिचरहरूको लागि असाध्यै महत्त्वपूर्ण छ, म्याथ र साइन्सको। पिन्ट्रेस्टमा चाहिँ गएर खिच्नुभयो भने तपाईँले आज लाइफ साइकल पाठ पढाउनु पर्ने छ भने लाइफ साइकल भनेर हानिदिनु भयो भने लाइफ साइकलका सबै त्यो फिगरहरू स्टेप वाइज स्टेप पुरै त्यो भिजुअल बनेर आउँछ र अनि त्यसका फिगरहरू बनाउनु पऱ्यो भने त्यो फिगर आफै बन्छ। अनि विद्यार्थीहरूलाई बिस्तारै बिस्तारै अब झिँगाले फुल पार्ने, त्यसपछि के के लार्भा हुने, के के हुँदै जान्छ नि, त्यसको सबै स्टेपहरू प्रत्येकमा स्टेप देखाउँछ। पिन्ट्रेस्ट साइन्स टिचरका लागि अत्यन्तै उपयोगी छ यो।
है साइन्स।
अनि क्विजेज भन्ने छ, यो चाहिँ हाजिर जवाफमा क्वेसन सोद्धा फेरि अब क्विजेजको प्रयोग गरिदिनु हो भने तपाईँले यो क्विजेजबाट क्विज बनाएर अनि यसरी नै देखाउनु भने धेरै प्रभावकारी हुन्छ। कङ्ग्रेचुलेसन सहित उसको नम्बर आउँछ। अनि ल अफ नेपाल, नेपालको ल अफ नेपाल भन्ने एउटा एप्स हो, त्यो राखिदिनुहोस्, नेपालका सबै कानुन त्यसैमा हुन्छ, अफलाइन चल्छ। अनि मलाई शिक्षा ऐन छैन लौ न लेले, 10औँ संशोधन भइसक्यो अरे, 6 तौसँग, मसँग चाहिँ 9 मात्रै थियो भन्नै पर्दैन, त्यहीँ आउँछ शिक्षा ऐन, किन चाहियो? डक्स भयो, डकुमेन्ट भइहाल्यो। यो डक्सको अर्थ चाहिँ मैले टाइप गर्न मलाई आउँदैन, म यहीँबाट बोलेरै टाइप गर्छु, बोलेरै सबै कुरा टाइप गर्छु। टाइप गरेको कुरो मैले बोलेको कुरो त्यहाँ टाइप हुन्छ। टाइप गरिसकेपछि जस्तो म क्वेसन बनाउनु पर्ने थियो नेपालीको, तलका अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर मैले भने, उसले अनि सर त्यहाँ मैले एउटा प्यासेज बोल्छु, बोलेका कुरा सबै टाइप हुन्छ। टाइप भइसकेपछि त्यसलाई वर्ड फाइलमा लान्छु, कपी पेस्ट गर्छु, प्रिन्ट गर्छु, करेक्सन गर्छु, भइहाल्छ, क्वेसन भइहाल्यो नि।
क्वेसन भइहाल्यो।
अब कहाँ जाने छ नि टाइप गर्न भनेर भन्ने हो त।
पर्दैन, फेसबुकमा त्यो आइरहेको छ अहिले, त्यो
अहिले।
मेरोमा छ, तपाईँ कसरी गर्ने भने त्यही गुड मर्निङ टिचरको उसमा हेरिदिनु होला। र मैले भनिहालेँ त्यही घन्टी बजाइदिनु होला।
तपाईँ बोल्नुहोस् अनि टाइप गर्नुहोस् भनेर आइरहेको हुन्छ।
त्यो म आफैले बनाएको छु भिडियो, यो क्विजेजहरूको प्रायः हालिरहेको छु र म यसमा पनि लागिरहेको छु कि यो प्रत्येक एप्सको चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि भिडियो बनाउन लागिरहेको छु, तर भ्या छैन के। यो 24 घन्टाको ठाउँमा 26 घन्टा भइदियो भने अथवा
कसैलाई समय धेरै भएको कारण कसैलाई थोरै भएको कारण।
ई सेवा चलाउनु भएकै छ। सब्जेक्ट वाइज, यो subject wise other application from Google Play स्टोरबाट खोज्नु होला भने हो मैले, बुझिहाल्नुभयो। क्याम्टासियाबाट यो भिडियो रेकर्ड गर्ने हो, अडासिटीबाट, टिम भ्युवरबाट, माइक्रोसफ्ट म्याथमेटिक्स भनेको त्यही माइक्रोसफ्ट म्याथमेटिक्स भनेको क्वेसन टाइप गर्दै नै एन्सर उसैले निकालिदिन्छ। जियोजेब्रा भनेको म्याथको लागि हो, यो मैले अहिले सार्न नपर्ला जस्तो लाग्यो। brandingcamp.com भन्ने यो मैले यो सृजनशील शिक्षकको छैटौँ श्रृङ्खलामा मैले आफैले क्लास लिएको यो ब्रेन्डिङ क्याम्प कसरी चलाउने भन्ने कुरा त्यहाँबाट हेर्नु होला। हट पोटाटो भन्ने छ, त्यो क्विज बनाउने हो। स्क्रिनसट क्याप्चर भनेको छ, यसबाट स्क्रिनमा भएका कुरा सबै रेकर्ड गर्न मिल्छ। एडोब रिडर चलाइरहनु भएको छ, यो एडोब एक्रोबेट पनि चलाउनु भएको छ। माइक्रोसफ्ट म्याथमेटिक्स, फ्लिप पिडिएफ, किताब पल्टाउनु पर्दैन, त्यो थुक्लाएर यसरी पल्टाउँछौँ नि हामी, पल्टाउनु पर्दैन, किताबको पाना आफै पल्टिन्छ त्यो पिडिएफ फाइलहरू, त्यो फ्लिप भन्ने हुन्छ। एनिडेक्स भन्ने हुन्छ, एनिडेक्स चाहिँ यहाँबाट यसमा भएको चिज त्यहाँबाट चलाउने, यो म ट्राई गर्छु एकचोटि। Camtasia studio, team viewer, free typing भन्ने हुन्छ, टाइपको स्पिड बनाउनु पर्यो, अनि टाइपिङ मास्टर भन्ने हुन्छ, यो मैले यहीँ छोड्छु भनेको छु। अडासिटी क्याम 8.70 टिपिसक्नु भएको छ, ओपन बोर्ड टिपिसक्नु भएको छ, जियोजेब्रा भइसक्यो। अनि जुम अस र गुगल मिट र युट्युबबाट पनि आफैले मुभी मेकर बनाउन सकिन्छ, ती कुराहरू रह्यो। र मैले यहाँ समस्या के भइदियो भने मेरो ल्यापटपमा यो जोडिरह्यो भने मात्रै चल्छ, नत्र चल्दैन। समस्या त्यो बिग्रेको छ, बनाउन भ्याएको छैन। अनि मेरो ल्यापटपमा ब्याट्री सकेपछि अनि दाइको ल्यापटप मागेर काम गरेँ। काम गरिसकेपछि अब त्यस्तै हुने रहेछ सिक्ने मान्छेले नि, अब दाइको ल्यापटपमा त किन राखिदिनु भन्ने हो, अनि डिलिट गरेँ मैले दाइको ल्यापटपबाट नि। अनि मेरो ल्यापटपमा त यो हुने कुरै भएन। अनि पेनड्राइभमा राखेको, पेनड्राइभ पनि भाइरसले खाइदिएछ। धन्न एउटा प्रिन्ट गर्न भेटाएको थिएन, त्यही प्रिन्टबाट मैले क्याम स्क्यानरको प्रयोग गरेर यहाँलाई एउटा इक्जाम्पल पनि भयो, क्याम स्क्यानरबाट फोटो खिचेर लिएर आएर अनि यहीँ राखेको हो मैले जस्ताको तस्तै। अब मेरो त्यो डकुमेन्ट मरेको रहन्छ किनकि क्याम स्क्यानर थियो। र नेपालीको लागि प्रयोग गर्ने वेबसाइटहरू त्यहाँ छ, म्याथमेटिक्सको लागि छ, साइन्सको लागि छ, अनि इङ्ग्लिसको लागि छ, सोसियलको लागि छ, छ मात्रै भने है। ओदर रिलेटेड छ, अनि वर्कसिट छ, अनि त्यसपछि एजुकेसनल भिडियो लिङ्कहरू छ, सरकारी कार्यालयहरूको बारेमा छ, अनि क्विजेसहरूको बारेमा छ। यी सबै एप्सहरू हो मोबाइलबाट चल्ने। हेर्नुहोस् त, एडिसनल लिङ्क इङ्ग्लिस टिचिङका लागि यो तपाईँलाई हेर्नुहोस्, रेनबो अफ एजुकेसन भन्ने चलाउनु हो भने इङ्ग्लिसको पिपिटी सबै उसले पढाइदिन्छ सर। तपाईँलाई अहिले 11 कक्षाको चाहिएको छ नि, त्यो प्याच वर्क भन्ने छ, अनि रोड टु ग्रामर भन्ने छ, ग्रामर सबै पढाइदिन्छ उसैले, सबै त्यो खाली ठाउँ भर्ने, त्यो जोडा मिलाउने, ठिक बेठिक सबै उसैले पढाइदिन्छ। त्यहाँ पनि तपाईँले क्लिक गर्दै गर्दै रोकी रोकी पज गरेर पढाउनु मिल्छ। अनि गिङ्गर सफ्टवेयर भन्ने पनि यो इङ्ग्लिसकै हो। अनि भोकारो.com भन्ने छ, भोकारो चाहिँ अडियो रेकर्डिङ गर्ने सफ्टवेयर हो, त्यहाँ मैले लेखिदिएको छु। पियरडेक भन्ने छ, मैले पढाएको, मैले चलाएको पावर पोइन्ट तपाईँको मोबाइलबाटै चल्छ पियरडेक चलाउनु भयो भने। अब टाइम रह्यो भने नेक्स्ट सेसनतिर त्यसरी सिकाउँला ती कुराहरू। म्याथ प्याड भन्ने छ, म्याथमा सबै त्यो रचना गर्नको लागि सबै ज्योमेट्री बक्स बोकेर जानु पर्दैन, अफलाइन चल्छ, सबै त्यो म्याथ प्याडभित्र छ ज्योमेट्रीका सबै टुल्सहरू। अनि क्विजेस भइहाल्यो, जियोजेब्रा, मुडल क्लाउड, यो मोडल क्लाउड चाहिँ मैले अनलाइन क्लासमा म आज डकुमेन्टहरू राखिदिन्छु, बेलुका विद्यार्थीले उसको फुर्सदमा नेट खोल्छ अनि होमवर्कहरू गर्छ। मैले पढाएको कुराहरूको भिडियोहरू सबै त्यहीँ राखिदिन्छु, रेकर्डिङ गरेर त्यहाँ राखिदिन्छु। उसले बेलुका पढ्छ, आवश्यक परे अनुसार भोलिसम्म उसले यति बजेभित्रमा त्यो अनलाइन एक्जाम छ नि सर, सबै यहीबाट मोडल क्लाउडबाट चल्ने हो। यो चाहिँ मैले 6000 रुपियाँ तिरेर 9 दिनको सेसन लिएको थिएँ मोडल क्लाउड। गुगल क्लासरुम भयो, माइक्रोसफ्ट टिम, म्याथ टाइप भन्ने एउटा सफ्टवेयर राख्नुभयो भने म्याथको टाइप गर्नलाई अलिक गाह्रो छैन अरू विषयको भन्दा, त्यसले गर्छ। एनिडेस्क, गुगल मिट, जुम, अरू बाँकी रहेको यो सफ्टवेयरहरू मैले यहाँ राखिदिएको छु, यो तपाईँहरूले हेरिदिनु होला। र यहाँ लास्टमा मैले सरलाई यो पनि भने, यो नवराज पाठक सूचना अधिकारी भनेको छ। यो अचने माध्यमिक विद्यालय हाम्रो विद्यालयमा चाहिँ अलिकति आइसिटीमा अलि नलेज भएको साथीहरू जसलाई हेड सरलाई सपोर्ट हुने र विद्यालय व्यवस्थापन समितिलाई पनि सपोर्ट हुने विद्यार्थी सङ्ख्या कति हो त होइन, दलित जनजाति विद्यार्थी कति छ त कक्षा भए, टिचरहरू के कस्ता खालका टिचरहरू छन्, कति छन् त टिचर, डेटा कसैलाई पनि सोध्न नपरोस्, जसकी त्यो व्यक्तिले सूचना हेड सरलाई दिन सकोस्, त्यसका लागि एउटा सूचना अधिकारी भनेर राखिएको छ। पारिश्रमिक आज तोक्ने भन्ने थियो, कति तोक्यो थाहा छैन, अलिकति थोरै राखिदिएर एउटा व्यक्तिलाई जसलाई अलिकति सिक्न चाहनुहुन्छ, हुन त सबै सिक्नै चाहनुहुन्छ, त्यो मध्येमा पनि अलिक एक्टिभ हुने, आफूलाई विश्वास पनि लाग्ने मान्छे चाहियो। डेटा त फेक डाटा दिने भएन, त्यस्तो मान्छेलाई चाहिँ सूचना अधिकारीको रूपमा राखेर भयो भने समितिलाई पनि मैले अनुरोध गरेँ, त्यो राखेर एकजनालाई साथीलाई गराइदिनु भयो भने धेरै सजिलो हुन्छ। हेड सर छैन, हामीलाई थाहा छैन किन भन्ने, उसलाई थाहा छ नि त है। त्यसरी सूचना दिनलाई काम लाग्छ। अनि मेरो फेसबुक आइडी त्यही हो, पाठक यानि भिआरएजे। यदि फेसबुक फ्रेन्ड रिक्वेस्ट पठाउन चाहनुहुन्छ भने इमेल navrajpathak1@gmail.com छ। अनि युट्युब च्यानल छ गुड मर्निङ टिचर भन्ने छ, र मेरो पर्सनल वेबसाइट पनि छ, यो भर्खरै बनाउँदैछु, यसमा मेरो मेटेरियल्सहरू आउँदैछ। यो गुड मर्निङ टिचर्स, यो वेबसाइट बनाउन पैसा पर्दैन, स्कुलको वेबसाइट पनि बनाउन मिल्छ, यहीँ बसी बसी बनाउन मिल्छ, नेटको एक्सेस चाहिँ हुनु पर्यो। भन्दै मेरो यो स्लाइडलाई मैले बन्द गरेँ।